चाहिँ मेरो स्टेज भयो होला अघि देखाएको। अब नाइट भ्यू चाहिँ हाम्रो छिनछिन गार्डनको यस्तो देखिन्छ है यहाँ चाहिँ पुरा।
लाइभ म्युजिक छ हाम्रो, अनि हामीसँग चाहिँ लाइभ म्युजिकमा चाहिँ हाम्रो सुदीप दाई हुनुहुन्छ।
हेलो, हाम्रो बहिनीलाई हाम्रो भ्लगमै स्वागत छ। नमस्ते सम्पूर्ण नेपालीहरूमा। र आज चाहिँ म मेरो भ्लग चाहिँ म मेरो छिनछिन गार्डनबाट गर्दैछु, जहाँ चाहिँ म लाइभ म्युजिक गर्छु। र यो पछाडि देख्नुभएको भ्यू चाहिँ दामी छ। ठ्याक्कै यसको अपोजिट साइडमा म अहिले लाइभ म्युजिक गर्छु हाम्रो छिनछिन गार्डन, जुन चाहिँ पछाडिको ढोकाबाट पनि छिर्न मिल्छ र अगाडिको बस पार्कबाट पनि छिर्न मिल्छ। र हजुरहरूलाई म यसो छिनछिन गार्डनको यसो कुनै भिडियो क्लिप्सहरू देखाउनेछु त। यो चाहिँ हाम्रो इन्ट्री र यहाँबाट चाहिँ यस्तो हुन्छ, पुरा हाम्रो नेचर टाइपको छ यो पनि, जुन चाहिँ मलाई मनपर्छ, एकदम मजाको छ। हाम्रो यहाँ भाइ हुनुहुन्छ, हाम्रो ह्यान्डसम भाइ, हेलो। हाम्रो भाइ हुनुहुन्छ, हाम्रो भाइ चाहिँ पुरा यहाँ जब गर्नुभएको छ। हाम्रो चाहिँ यता बहिनी हुनुहुन्छ। र हामी चाहिँ अब लाग्दैछौँ यसो। र आज पानी परेको भएर गेस्टहरू पनि त्यस्तो आउनु भएको छैन र अहिले बेलुकातिर आउनुहुन्छ होला। यो चाहिँ मेरो स्टेज, यहाँ चाहिँ स्टेज जुन चाहिँ म पर्फर्म गर्छु र अहिले चाहिँ खाली हुन्छ, अहिले एकछिनमा आउनुहुन्छ होला। यो चाहिँ पुरै नेचरले नै भरेको छ यो हाम्रो छिनछिन गार्डन। भगटेको खानी नै छ यहाँ फेरि। यो चाहिँ स्टेज हो। यता चाहिँ हाम्रो बार पर्छ। हाम्रो यता बहिनी हुनुहुन्छ, हेलो भनिदिनु। नमस्ते, स्वागत छ हजुरलाई भने। छिनछिन गार्डनमा स्वागत छ। नमस्ते सबैजनालाई, आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। र सबैजनालाई हाम्रो छिनछिन गार्डनमा मनैदेखि welcome छ। र फर्स्ट सङ चाहिँ मेरो नमस्ते। ल गाइस, यो चाहिँ मेरो लिस्ट हो, जुन लिस्ट चाहिँ मेरो कति 113सम्मको छ लिस्ट चाहिँ। यस्तै छ, यस्तै छ। अब यहाँ चाहिँ म कुन गीत गाउँ भन्ने भइरहेको छ भनेपछि अब हावाको लहर हान्नु पऱ्यो। लगाए जब चाहिँ राति पनि बिस्तारै हुँदैछ र लाइट हेर्नुहोस् यस्तो देखिन्छ हाम्रो छिनछिन गार्डनको लाइट। अझै माथिको बाल्नै बाँकी छ। यो चाहिँ देखिन्छ हाम्रो लाइट। लगाए जब हामी सुनौँ कुमार सागरको यता।
चाहिँ मेरो ब्रेक टाइम भयो, ठ्याक्कै 7 बज्यो। अब एकछिन तपाईँहरूलाई म नाइट छिनछिन गार्डनको नाइट भ्यू देखाउँछु आज म तपाईँहरूलाई त। ओके, चाहिँ अब यो दिउँसोको थियो, अब आज चाहिँ अहिले चाहिँ नाइट भ्यू छ। यहाँ पुरा त्यारा जस्तो भाइब आउँछ यहाँबाट। त्यार आयो, त्यार आयो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ल, हाम्रो सिद्ध पोखरीको भ्यू चाहिँ यस्तो देखिन्छ। ल, हाम्रो दाइ फोन गरिरहनु भएको रहेछ, हाम्रो गार्ड दाइ। यस्तो देखिन्छ हेर्नु है सबैजना, एकदम चिल देख्छ क्या, मजाको ठाउँ क्या। बेलुका झन् दामी देख्ने हो। यस्तो देख्छ हेर्नु। मेरो गाडी चाहिँ अलि बस्यो क्या यो गाएर, अलि एकछिन हेरेर खोलिहाल्छ। त्यही गाइस, आज चाहिँ म छिनछिन गार्डनबाट छुट्टी भएपछि चाहिँ म तपाईँहरूलाई आज चाहिँ टक्क भक्तपुरको त्यो मन्दिरहरू चाहिँ लानेछु आज। त्यो पनि राम्रो देखेको थियो। अस्ति केटाहरू आउँदाखेरि चाहिँ म गएको थिएँ एकचोटि, केटाहरू आउँदाखेरि ठ्याक्क म जाँदाखेरि चाहिँ बेलुका चाहिँ त्यहाँ टन्नै मान्छे थियो, तर राम्रो पनि देखाएको थियो। त्यतिखेर चाहिँ अब खिच्न पाएको थिएन मैले। आज चाहिँ हजुरहरूलाई म बेलुकाको नाइट भ्यू भक्तपुरको देखाउनेछु। यो चाहिँ इन्ट्री, उता पछाडि बस पार्कबाट पनि इन्ट्री छ हाम्रो। यस्तो देखिन्छ, यस नेचरसँग मिलाएर बनाएको छ क्या पुरै प्लान्टहरू नै। Sweet summer sweat. लगाइ सबैजनालाई चेयर्स। मेरो चाहिँ स्लाइस आएको छ, चिसो रहेछ। म चाहिँ अघि न एडिट गरेको भिडियो चाहिँ यहाँ एडिट गर्दैछु। म त 5 बजीतिर गर्छु भनेको बिर्सेछु, म त 7 बजीतिर गरिरहेको छु। कति बज्यो हेर्नुहोस् सबैजना, 7 बज्यो, देख्नुहुन्न होला म त। आमामा, यता ब्याकग्राउन्ड म्युजिक बजिरहेको छ, म चाहिँ माइक लगाइरहेको छु। त्यस्तै मेरो 9 बजेतिर चाहिँ मेरो छुट्टी हुन्छ। त्यसपछि चाहिँ म चाहिँ आज उता भक्तपुर लानेछु तपाईँहरूलाई, भक्तपुर जान्छु। एकदम नाइट भ्यू दामी देख्छ जस्तो लागेको थियो। अस्ति नै चाहिँ केटाहरू यहाँ आएको थियो एकचोटि, यहाँबाट चाहिँ हामी उता त्यो 5 तले मन्दिरहरू टन्नै छ नि, त्यो ठाउँमा चाहिँ गएको थियो। त्यतिखेर बाइकबाटै झर्दै झरेन, हेऱ्यो अनि फर्किहाल्यो क्या। तर नाइट भ्यू चाहिँ यसो झलक्क हेर्दा चाहिँ दामी नै देखेको थियो देख्न चाहिँ। अहिले गएर हेरौँला।
Hello guys, welcome to Chinchin. आज चाहिँ म चाहिँ चिनचिनमा काम गर्छु।
रेकर्ड त भइरहेछ।
म चाहिँ यहाँको वेटर्स हो, म चाहिँ यहाँको सर्भिस गर्छु। अनि हजुरहरूलाई यहाँ आएर घुमिदिनु होला, रमाइलो गरिदिनु होला। अनि लाइभ म्युजिक छ हाम्रो। अनि हामीसँग चाहिँ लाइभ म्युजिकमा चाहिँ हाम्रो सुदीप दाई हुनुहुन्छ।
हेलो, हाम्रो बहिनीलाई हाम्रो भ्लगमै स्वागत छ। हाम्रो भाइपट्टि
अनि हामीसँग पर्वत पनि हुन्छ, उहाँ पनि सर्भिस स्टाफै हो।
हेलो
अनि उहाँ हाम्रो उज्जवल सर हेर्नु होला, हाम्रो यहाँको चिनचिनको ओनर।
हेलो।
अनि यो चाहिँ चिनचिनको बार भयो। अनि उहाँ चाहिँ रिसेप्सन दिदी, यहाँ हेरिदिनु छिटो। अनि यहाँ चाहिँ लाइक अल आइटमहरू पाउँछ, हजुर आएर भिजिट गरिदिन सक्नुहुन्छ। यहाँको फुडहरू पनि एकदम मिठो छ होइन, लाइक बियरहरूदेखि सबै छ। अनि यहाँ बार चाहिँ यस्तो टाइपको छ हेर्नु होला। अनि यो चाहिँ बार भयो। यो चाहिँ रिसेप्सनिस्ट हो। दिदी यता हेरिदिनु त एकचोटि, यहाँ आउनु त, हाई गरिदिनु सबैजनालाई। हजुरको नाम के हो भनिदिनु त। अनि हजुर चाहिँ के के हो भन्नु त।
भयो के हेत्तेरिका, मलाई क्यामेरामा बोलाउँदैन।
उहाँ चाहिँ हाम्रो सेकेन्ड ओनर श्री सर। यो चाहिँ हाम्रो लाइभ म्युजिकको भयो। यो चाहिँ हाम्रो किचन। यहाँको स्पेस चाहिँ लगभग धेरै ठुलो छ। अनि हजुरहरू आएर भिजिट गरिदिन सक्नुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो गार्ड दाइ।
यो चाहिँ हाम्रो माथि टेरेस भयो। टेरेस चाहिँ हाम्रो यहाँबाट जान्छ, यहाँबाट आउन सक्नुहुन्छ। अनि यहाँबाट यस्तो माथि यता चाहिँ भक्तपुर बस स्टप, यो बस भक्तपुर बस स्टपै है, भक्तपुर बस स्टपबाट नि आउन सक्नुहुन्छ। यतापट्टि भाजेपुखु,
चित्त पोखरी होइन?
भाजेपुखुपट्टि यता चाहिँ भाजेपुखु छ। अनि यताबाट चाहिँ यताबाट पनि आउन सक्नुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो गेस्टहरू।
ल साथीहरू, म चाहिँ अब लागेँ। अब तपाईँहरूलाई चाहिँ म टक्क गर्न भक्तपुरतिरको यात्रामा लानेछु। र अब यहाँबाट मेरो ड्युटी सिद्धियो। अब भक्तपुर यहाँ यो चाहिँ ठ्याक्क बस पार्क हो। बस पार्कबाट अघि नै भने मैले, ठ्याक्क बस पार्कबाट यहाँ पनि देखिन्छ। उता हाम्रो पोखरीबाट, सिद्ध पोखरी चाहिँ होइन रहेछ, अर्को नामै बिर्सेँ मैले फेरि। अब चाहिँ म भक्तपुर जानेछु। यो चाहिँ हाम्रो बस पार्क भक्तपुरको, ठ्याक्क बस पार्कबाट आउँदाखेरि हाम्रो राइटपट्टि ठ्याक्क पर्छ छिनछिन गार्डन। ल त गाइस, अब हामी सबैजना जाउँ भक्तपुर है त। ए भक्तपुर ए मन्दिरतिर, भक्तपुर त यही भइहाल्यो। ल गाइस हेर्नु, अब म चाहिँ ठ्याक्क यहाँ पाँच तले मन्दिरमा आइपुगेँ। हाम्रो छिनछिन गार्डनबाट चाहिँ ठ्याक्क कति भने 10 मिनट नलाग्ने छ, 5 मिनट आइपुग्छ त्यहाँबाट चाहिँ। ल हेर्नु है त्यहाँ हाम्रो यो भक्तपुर धेरै पहिला सानो बेला स्कुल पढ्दाखेरि यहाँ त्यो एजुकेसनल टुरमा आएको थिएँ म। अहिले चाहिँ धेरै वर्ष स्कुल लाइफदेखिको म आएको थिइनँ यहाँ, तर अहिले चाहिँ म धेरै वर्षपछि आएको छु। त्यस्तो बाटोहरू पनि थाहा नहुने रहेछ अहिले चाहिँ मलाई। यहाँ केटाहरूको यहाँ पुरा उयो चलिरहेको छ। यही हाम्रो पाँच तले मन्दिर यस्तो देखिन्छ, भक्तपुरको हो यो पाँच तले मन्दिर। अनि अरू मन्दिरहरू कहाँ के हो, म त अस्ति त त्यस्तो त्यही देखाएको थिएन, म कन्फ्युज खाइरहेको छु यहाँ। यो एउटा मात्र मन्दिर छ त यहाँ फेरि, धेरै वर्ष अगाडिदेखि आएको, मलाई त कन्फ्युज खाइरहेको छु यहाँ। यताबाट अगाडि केही छ कि हेरौँ है त, हामी हेरौँ है त अगाडि केही छ कि। त्यो सानो बेला आएको, अब यहाँ त के हो, म त त्यो पाँच तले मन्दिर मात्रै याद छ, अहिले त अरू त कुनै याद छैन। यता के होला कि? यो चाहिँ भक्तपुरको दृश्य रातिको, यहाँबाट केही छैन जस्तो, यहाँ पसलहरू नै उठाइरहेछ। त्यतिर मन्दिरहरू हुनुपर्ने चाहिँ उता साइडमा जस्तो। अब अर्को पालि दिउँसो आउँला। म त यो पाँच तले मन्दिर देखेर यहीँ छेउकै साइडबाटै छिर्ने होला भन्ने ठाने, कहाँ हो कहाँ हो, राति भएर थाहा नै पाएन। अब नेक्स्ट टाइम आउँदाखेरि दिउँसो आउनेछु म, हजुरहरूलाई म भक्तपुरको पुरै मन्दिरहरू देखाउनेछु। अब आज त त्यस्तै भयो। अस्ति झुलुक्क आउँदाखेरि म पाँच तले मन्दिर झुलुक्क देखेँ, केटाहरू हिँडिहालेको थियो। अनि मैले त यहीँ होला सबै मन्दिर भन्ने ठानेको, छैन रहेछ। नेक्स्ट टाइम एउटा भक्तपुरको मात्र भ्लग लिएर म आउनेछु। बाइक चाहिँ मैले यहाँनिर राखेको छु, अब म घरतिर लाग्नु पर्ला जस्तो लाग्यो मलाई। यहाँ चाहिँ यहाँ नि मन्दिर त मन्दिर छ, तर कुन मन्दिर हो यो थाहा नै छैन मलाई। ल ल म बाइकले घरतिर लाग भने जस्तो छ। भ्लग मैले यहीँ नै इन्ड गर्नुपर्छ जस्तो लाग्यो। त्यही भएर सबैजनालाई धेरै धेरै धन्यवाद। म आज भ्लग यहीँ इन्ड गर्दैछु। अब राति पनि समय भइसकेको छ, कति बज्यो अहिले? मलाई अहिले बाटो चाहिँ सम्हाल्नै थाहा नै भएन क्या मलाई। अब सानो बेला आएको, यो पाँच तले मन्दिरकै साइड साइडतिर होला भन्ने ठानेको। कति बजेछ? 9:30 भएछ। अब घर पुग्दाखेरि 10:30 हट्ला। त्यो पनि बाटो फेरि घर जाने बाटो पनि पुरै हिलो हिलो छ। हस् त गाइज, अब सबैलाई धेरै धेरै धन्यवाद भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा, र आगामी दिनहरूमा म यस्तै यस्तै भिडियो लिएर आउनेछु। अब त्यही नै हो, आजको लागि भिडियो यति नै क्लोज गर्नेछु। हस् त, जय नेपाल।